अतिथि वक्ताज्यूलाई म परिचय गराउने अनुमति चाहन्छु।
हजुर।
यहाँहरू सबैलाई नमस्कार। म रामकृष्ण शर्मा। आज हामीले यस्तो महत्त्वपूर्ण वक्तालाई निम्त्याएका छौँ। उहाँको जन्म पर्वत जिल्ला चुवा गाविस, साबिक चुवा गाविस हो र विभिन्न विद्यालयहरूमा उहाँले विशेष गरी गणित विषयको शिक्षण गर्दै आउनुभएको छ। शिक्षण पेसामा विशेष गरी गणित विषयमा उहाँको लामो अनुभव छ र त्रिभुवन विश्वविद्यालयबाट एमएडमा उहाँले गोल्ड मेडल प्राप्त गर्नुभएको छ। त्यसै गरी गणित विषयसँग 80 भन्दा बढी पुस्तकहरूको लेखन, सहलेखन तथा सम्पादन गर्नुभएको छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवबाट उहाँले Profound Educationist of the Country भन्ने पदवीबाट पनि सम्मानित हुनुभएको छ। र गणित विषयलाई बुझाउनको लागि उहाँले म्याथ आर्ट भन्ने विषयमा एउटा अभियन्ताको रूपमा पनि हुनुहुन्छ। रेडियो, टिभी, युट्युबबाट पनि गणित विषयलाई नै कसरी बुझाउने भन्ने विषयमा उहाँले धेरै कार्यक्रमहरू उत्पादन गर्नुभएको छ र उहाँको शुभ नाम हरि नारायण उपाध्याय। अब उहाँको थप परिचय पाउनको लागि उहाँकै प्रस्तुतिबाट हामीले लाभ लिनेछौँ। अब हरि नारायण सरलाई हार्दिक अनुरोध गर्दछु आफ्नो विषयवस्तु अगाडि बढाउनको लागि। नमस्कार।
ल, सबैलाई नमस्कार। फेरि पनि म हरि नारायण उपाध्याय, रामकृष्ण सरले चाहिँ परिचय गराइसक्नु भएको छ र मेरो शिक्षण अनुभवदेखि लिएर यावत कुराको बारेमा उहाँले भनिसक्नुभयो र गणित फिल्डमै छु। र मैले के सोचिराखेको छु भने मान्छे बुढो हुन्छ है हुँदैन भन्नेमा म अलिअलि छलफल त गर्छु पछि, तर अहिले छोटकरी के भनौँ भने मेरो उद्देश्य भनेको जसरी भीष्म पितामह तीर्थशय्यामा बस्दाखेरि चाहिँ अर्जुनलाई नपढाएको भए महाभारतको अनुशासन पर्व भन्ने भन्ने थिएन। त्यसै गरी म पनि मर्नुभन्दा पहिलासम्म पनि गणित पढाइरहन सकौँ भन्ने चाहिँ कल्पनामा हिँडिरहेको छु। र गणित पढाउने हिसाब किताबले कुरो गर्दा म बुढो भएको छैन र अरू पनि बुढो नहुनुहोस् र बुढो हुनु पर्दैन भन्ने मेरो चाहिँ यहाँहरूलाई शुभकामना छ। र बुढेसकालमा गणित भन्ने विषयमा कुरा गर्दा हाम्रो चाहिँ वेदले के भनेको छ भने यथा शिखा मयूराणाम नागानाम मणयो तथा यथा तथा वेदाङ्ग शास्त्राणाम गणित मूर्धनि स्थितम भनेर भन्छ। यसको अर्थ के हो भने जसरी मजुरको शिरमा कल्कीले चाहिँ शोभा दिएको हुन्छ, यथा शिखा मयूराणाम नागानाम मणयो यथा नागहरूलाई जस्तो मणिले चाहिँ शोभायमान बनाएको हुन्छ, नागानाम मणयो यथा तथा वेदाङ्ग शास्त्राणाम वेदका हरेक शास्त्रहरूमा गणितको पोजिसन भनेको मूर्धनि स्थितम सबभन्दा माथिल्लो सिरानमा छ भनेर भन्ने गरिएको छ। र यो कुरालाई अहिले विश्वव्यापी रूपमा स्टिम एजुकेसन भनेर एउटा अभियान छेडिएको छ। योभन्दा पहिला म्याथमेटिकल साइन्सेस भनेर एउटा चाहिँ अम्ब्रेला कन्सेप्ट भन्ने लिएर आइयो र अब अहिले आएर चाहिँ स्टिम भन्ने छ, science, technology, education and mathematics. र म यहाँहरूसँग क्षमा चाहन्छु के भने मैले यो पावर पोइन्ट प्रेजेन्टेसन बनाएको छैन। बिहान रामकृष्ण सरले ट्याक्क ल आज सरले गरिदिनु पर्यो भन्नुभयो, ओके ठिकै छ नि, अब म बुढो मान्छे बुढै साथीहरूसँग कुरा गर्दा के फरक पर्ला भनेर चाहिँ प्रिपेयर भएर आएँ। र त्यो मानेमा हेर्दाखेरि के छ भने स्टिम भनेको एस भनेको साइन्स, टी भनेको टेक्नोलोजी, ई भनेको इन्जिनियरिङ र एम भनेको म्याथमेटिक्सलाई एउटा अब स्टडीका नेचरहरूलाई यसरी कम्बाइन्ड डिसिप्लिनभित्र हेर्नुपर्छ भनेर भनिएको छ। र यी बेसिकली यो चारवटै कुराहरू म्याथमेटिक्स रिलेटेड सब्जेक्टहरू हुन्। यसले चाहिँ म्याथमेटिक्सको महत्त्वमाथि प्रकाश गर्छ। तर अब कुरा के छ भने रामकृष्ण सरले मलाई भन्नुभयो म युनिभर्सिटी गोल्ड मेडालिस्ट भनेर, त्यो कुरा ठिकै हो। र मैले यसलाई धान्नको लागि मैले जति दुःख गरेको छु त्यति दुःख नगर्ने साथीहरूले गणितलाई धान्न गाह्रो पर्दो रहेछ। यो कस्तो हुँदो रहेछ भन्दाखेरि गणितमै लागेको लागै लागेको लागै गऱ्यो भने जब पनि गणितसँग रिलेटेडै भयो भने गणित चाहिँ एकदम फ्लोरिस भएर जाँदो रहेछ। र अब गणित छोडेर अन्त अन्त लागियो, अब एडमिनिस्ट्रेटिभ फिल्डहरूमा काम गरियो वा चाहिँ कुनै एउटा राजनीतिक कार्यकर्ता भएर चाहिँ एउटा गतिलो पोजिसनमा बसियो, वा चाहिँ एउटा कन्सल्ट्यान्ट भइयो आदि इत्यादि भइयो भने म्याथ चाहिँ हराएर जाँदो रहेछ। यो म्याथमा के रहेछ भने नितान्त लगातार अभ्यास गरिरहने र यो क्षेत्रलाई नछोड्ने भयो भने मात्रै डेभलप हुँदो रहेछ। र अब आजको विषय के छ भने मान्छे बुढो भएर गएपछि गणित शास्त्रको उपयोगिता के छ, यसलाई कसरी प्रयोग गर्न सकिन्छ हाम्रो यो ओल्ड एजमा भन्ने कुरा छ। अब यसलाई भन्दाखेरि म के भन्छु भने यसलाई म एउटा अर्को क्यामेराबाट तपाईँहरूलाई देखाउन गइरहेको छु। यसमा म यहाँ गएँ। अब तपाईँहरूले मलाई भन्दा यहाँ क्यामेरामा चाहिँ देख्न सक्नुहुन्छ। अब यसमा के छ भने एउटा ग्राफिकल रिप्रेजेन्टेसन गर्दाखेरि यहाँ यसरी ग्राफिकल रिप्रेजेन्टेसन गर्दाखेरि के हुन्छ भने हामी जवान छौँ भनेको अवस्थामा हाम्रो सिकाइको स्पिड यसरी जान्छ। हामी माथि सिक्दै सिक्दै जान्छौँ, यतातिर एजहरू बढ्दै जान्छ, हाम्रो सिकाइ पनि बढ्दै गएको हुन्छ। र अब यहाँनिर आएपछि अब हामी 50-60तिर लाग्यौँ भनेपछि अनि के हुन्छ त भन्दाखेरि हाम्रो यो एचिभमेन्ट मोर अर लेस यो प्लेटो के अरे प्लेट जस्तो भएर जान्छ, यस्तो प्लेट्यु जस्तो भएर जान्छ। अब हामी 50, 60, 61, 62, 63 हुँदै गयौँ, यो यस्तो भएर गयो। अब यसमा के छ भने तपाईँले गणितलाई छोड्नु भएन भने, गणित शास्त्रमा तपाईँ रहिरहनु भयो भने यो फेरि पुनर्ताजगी भएर यसरी जाने सम्भावना रहन्छ। हाम्रो मृत्यु पर्यन्त पनि हामी यो ठाउँमा पुगेर मर्न सक्छौँ। तर हामीले अब यसलाई प्रयोग गरेनौँ भने अब यो डिक्लाइन हुन जान्छ र जिरोमा आउँदैन, यहाँनिर कतै आएर अल्झिहाल्छ। किनभने हामीले सिकेको गणित एकदमै जिरो नै हुँदैन, हामी गन्ती गर्न सक्छौँ, जोड्न सक्छौँ, घटाउन गर्न सक्छौँ, जोमेट्रीका थ्योरम स्टेटमेन्टहरू सम्झिन सक्छौँ, तर प्रुफ गर्न नसकौँला। त्यो हिसाबमा यो चाहिँ यसरी जान्छ। र जहाँसम्म बुढो भन्ने सवाल छ, मैले यसलाई के भनेको छु भने हिजो, आज र भोलि यसरी सोचियो भने के हुन्छ त भन्दाखेरिमा हिजो तपाईँ बालक हुनुहुन्थ्यो, आज तपाईँ प्रौढ वा चाहिँ बुढो हुनुहुन्छ, र अनि भोलि तपाईँ हाम्रो चाहिँ के हुन्छ थाहा छैन। तर यसलाई मैले के भनेको छु भने हामीले हिजोलाई बिर्सने, हिजोलाई बिर्सिदिने, तपाईँले आजलाई सोच्ने, आज तपाईँ जवान हुनुहुन्छ, भोलि तपाईँ बुढो हुनुहुन्छ, भोलि तपाईँ बुढो हुनुहुन्छ भन्ने कुरा छ। तर गणितको लजिकले के भन्छ भने जब तपाईँ भोलिमा जानुहुन्छ त्यति बेला त्यहाँ आज भइसकेको हुनुहुन्छ, त्यहाँ चाहिँ आज भएको हुन्छ कि। जब तपाईँ त्यहाँ भोलिमा पुग्नुहुन्छ नि, भोलिमा पुग्दाखेरिमा तपाईँ जहाँ भोलिमा बाँचिरहनु भएको छ, अहिले त भोलिमा गइसक्नु भएको छैन, तपाईँ भोलि मात्रै भोलिमा जानुहुन्छ। त्यो भएको हुनाले भोलिमा तपाईँ जब जानुहुन्छ तपाईँ त्यहाँ आज देख्नुहुन्छ। आज त तपाईँ फेरि जवान हुनुहुन्छ नि त, यसलाई लिङ्क गर्नु त आज फेरि तपाईँ जवान हुनुहुन्छ। त्यस कारणले हामी कहिल्यै पनि बुढा हुँदैनौँ भन्ने कुरा गणितले सिकाउन सहयोग गर्छ कि जस्तो मलाई लाग्छ। हामी बुढो हुँदैनौँ, हामीले बुढो सोच्नुहुन्न। बुढो भन्ने कुरा के हो त भनेर भन्दाखेरि यो नितान्त सोचाइको कुरा हो। र के छ त भनेर भन्दाखेरिमा एउटा फिलिङ कस्तो छ भने मान्छे बुढो हुँदै गएपछि गणित सिक्ने क्रम घट्दै जान्छ। उनीहरू जब बुढा हुन्छन्, बुढा भएपछि सिक्ने क्रम चाहिँ घट्दै जान्छ। र यही कारणले गर्दाखेरिमा तिमीहरू बुढा भएपछि रिटायर हुनुपर्छ भन्ने एउटा मान्यता रहेको छ। र यो मान्यतालाई मैले एकदम प्रत्युत्पादक मान्छु, किनभने म अहिले यो बुढेसकालमा जे जति गणितमा गरिरहेको छु त्यति मैले वयसमा कहिले पनि किन यस्तो भइरहेको छ भन्ने कुरा यसमा के छ त भनेर भन्दाखेरिमा अनि मैले यसो हेर्छु होइन, रिसर्च पेपरहरू हेर्छु, यताउता हेर्छु, म्याथमेटिक्समा मान्छेहरूले के के गरेका छन्, कुन उमेरमा के गरे भनेर हेर्न खोज्दा कस्तो पाइयो भनेर भन्दाखेरि आइजक न्युटनले जुन चाहिँ theory of motion, law of motion पत्ता लगाए, त्यो लगाउँदा उनी 43 वर्षका थिए। धेरैजसो इन्भेन्सनहरू 35देखि 40 वर्षको उमेरभित्र हुन्छ, 30देखि 40 वर्षको उमेरभित्र हुन्छ। अलिक फारसाइटेडहरू छन् भने 30 र अनि अलिकति छ भने 35देखि 40को बिचमा हुन्छ भन्ने मान्यता छ। तर अनि थोमस एल्भा एडिसन भन्नेले के गरेका थिए भनेर भन्दाखेरिमा उनका जति आविष्कारहरू छन् धेरै जसो सपनामा भइरहेका थिए। यो किन त्यस्तो भयो भन्ने कुरा पनि म यो बुढेसकालमा कस्ता सपना देखिन्छ भन्ने बारेमा अलिअलि डिस्कस गरौँला। र अनि कार्ल गस भन्ने हुनुहुन्छ, उहाँले 50 वर्षको उमेरमा आफ्नो थ्योरम चाहिँ पहिलो थ्योरम भेरिफाई गराउनु भएको थियो। त्यस्तै जोसेफ फोन्टियर भन्ने हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो थ्योरमलाई 55 वर्षको उमेरमा अगाडि ल्याउनु भएको थियो र कार्ल वेस्टासले 70 वर्षको उमेरमा नयाँ थ्योरी प्रतिपादन गर्नुभएको थियो। अब यसो भएपछि के बुझ्नु पर्यो त भन्यो भन्दाखेरिमा म्याथमा अथवा अरू विषयमा पनि, म्याथमा मात्रै होइन अरू विषयमा पनि मान्छेले त्यो म बुढो भएको छैन भन्ने फिलिङ, म जहिले पनि आजमा छु, I do not think about past, I do not care about future, I will like to survive in the present भनेर भन्ने कुरा तपाईँले भन्नुभयो भने त्यो बेलामा के हुँदो रहेछ त भन्दाखेरिमा तपाईँले सधैँ आफूलाई एकदम जवान, एकदम इनर्जेटिक, एकदम काम गर्न सक्ने एक्टिभ मेम्बरको रूपमा पाउनुहुने रहेछ भन्ने कुरा मलाई लागिरहेको छ। र मैले थोमस एल्भा एडिसनको कुरा भने, आइजाक न्युटनको कुरा भने, यसमा चाहिँ इन्साइटफुल लर्निङका कुराहरू आबद्ध भएका छन्। जस्तै कुनै पनि कुरा आविष्कार हुनको लागि, कुनै पनि कुरा आविष्कार हुनको लागि दिमागमा डाटाहरू इन्ट्री भइरहेका हुन्छन्। तपाईँले जब प्रब्लमलाई रजिस्टर गर्नुभयो, रजिस्टर गरिसकेपछि तपाईँको दिमागमा इन्फर्मेसनहरू ग्यादरिङ हुँदै जान्छ, ग्यादरिङ हुँदै जान्छ। र ती ग्यादरिङ भएका जे जति कुराहरू छन् तिनीहरूलाई एकदम एसिमिलेट गरेर सही निचोड आउनको लागि समय लाग्छ र त्यो समय आइपुग्दाखेरि तपाईँ बुढो भइसकेको हुन पनि सक्नुहुन्छ। र त्यसरी अल अफ अ सडन जब नलेज फ्लोरिस हुन्छ त्यसलाई चाहिँ इन्साइटफुल लर्निङ भनेर चाहिँ परिभाषित गर्ने गरिएको छ। त्यो कारणले हामी बुढो भयौँ भनेर चिन्ता मार्नुपर्ने मलाई लाग्दैन। र अब गएर के छ त भनेर भन्दाखेरिमा म्याथले बुढेसकालमा हामीलाई के के कुरामा हेल्प गर्छ त भन्नेमा मैले यहाँ टिपोट गरेको छु। त्यसमा के छ त भन्दा म्याथमेटिक्सले मेमोरी लस हुन दिँदैन, यसले मेमोरी लस हुन दिँदैन र अल्जाइमर हुने कुराबाट अलिकति तपाईँहरूलाई बचाउँछ भन्ने चाहिँ रिसर्च भएको छ। किनभने यो थिङ्किङ प्याटर्नमा स्लोनेस जब आउँछ र जब मान्छेले आफूलाई बुढो सम्झिन्छ र अनि केही पनि तर्क वितर्क गर्न छोड्छ, त्यसपछि उसले धेरै कुराहरू बिर्सने र अल्जाइमरका रोगहरू हुन सक्छन्। त्यो अल्जाइमर हुँदैन भन्ने एउटा कुरा फेला पारिएको छ। र त्यस्तै गरेर के छ त भनेर भन्दाखेरिमा ब्रेन हेल्थलाई मजबुत बनाउँछ म्याथमेटिक्स। अब यो ब्रेन हेल्थलाई मजबुत बनाउँदा के के गर्छ त भनेर भन्दाखेरिमा यो न्युरोप्लास्टिसिटी र कग्निसन, न्युरोप्लास्टिसिटीलाई चाहिँ बचाउने, जोगाउने, त्यो हुन नदिने र कग्निसन भनेको यो संज्ञान क्षेत्रलाई चाहिँ विस्तारित हुनमा यसले सहयोग गर्छ अरे। अनि सुत्न निद्रा लाग्दैन भने म्याथ बुढेसकालमा म्याथले निद्रा लगाउन सहयोग गर्न सक्छ भन्ने कुरा पनि छ। यो कसरी हुन्छ भन्नेमा के छ भने तपाईँले यो दिमाग अलिकति कति बेला निदाइन्छ भन्दाखेरिमा जब तपाईँले थकाइ फिल गर्नुहुन्छ, फिजिकली भन्दा मेन्टली तपाईँले थकाइ फिल गर्नुभयो भने अनि तपाईँ सुत्नुहुन्छ, निदाउनुहुन्छ। अब यसरी थकाइ फिल गर्नको लागि म्याथमा के हुन्छ भने हरेक समयमा एउटा चिन्तन, कुनै एउटा प्रब्लम आइरहेको हुन्छ, त्यो प्रब्लममाथि चिन्ता भइरहेको हुन्छ र अनि त्यो चिन्ता भइसकेपछि अनि त्यो चिन्तामाथि चाहिँ मान्छेले चिन्तन गर्दै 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 जाँदाखेरिमा उसको दिमाग थपित हुन्छ अनि त्यो मान्छे निदाउँछ भन्ने कुरा छ। अनि स्ट्रेसलाई रिड्युस गर्छ भन्ने कुरा छ। र त्यस्तै तरिकाले चाहिँ चेन्जलाई एडेप्ट गर्ने, परिवर्तनलाई एडेप्ट गर्ने बानी बसेर जान्छ। जस्तो यो के छ भने संसारका सबै डेभलपमेन्टहरू म्याथमेटिक्समा आधारित छन् भनेर व्याख्या गर्न सकिन्छ। यसको लागि चाहिँ दिनौँ, हप्तौँ, महिनौँ छलफल हुन पनि सक्छ। र सबै म्याथमेटिकल के अरे सबै डेभलपमेन्टहरू, सिभिलाइजेसनहरू they are based on mathematics भनेर म्याथमेटिसियनहरूले भन्ने गरेका छन्। र मलाई पनि त्यस्तै लाग्छ, मलाई पनि त्यस्तै लाग्छ। र अब त्यो हिसाबले भन्ने हो भने के छ त भनेर भन्दाखेरिमा यो संसार परिवर्तन भइरहेको छ। जस्तो अहिले आइसिटी आएको छ, अब हामी आइसिटी नजान्ने मान्छे चाहिँ लगभग चाहिँ अब गणित केही गर्छौँ भनेर गफ गर्नु पर्दैन र अरू विषयमा पनि यो त्यतिकै अप्ठ्यारो भएर गइरहेको छ। यो हिसाबले चेन्ज भइरहेको छ। अब यो चेन्जलाई के भने मान्छेले एक्टिभ लाइफ बिताउने हो भने, बुढेसकालमा गणितलाई प्रयोग गर्ने हो भने यसले के गर्छ त भनेर भन्दाखेरिमा नयाँ परिवर्तनलाई चाहिँ साक्षात्कार गर्ने, यो परिवर्तनलाई स्वीकार गर्ने र यो च्यालेन्जलाई फिल गर्ने र त्यो च्यालेन्जमा भाग लिने र त्यसको समाधान खोज्ने बानी विकास गर्ने हुँदा तपाईँलाई सधैँ एक्टिभ बनाउँछ भन्ने कुरा छ। र यसले डाइनामिक सिटिजन हुनको लागि सहयोग गर्छ भन्ने कुरा छ। र क्रिएटिभिटी र सेल्फ नलेजमा सहयोग पुऱ्याउँछ भनेर भन्छ। अब यो क्रिएटिभिटी के हुन्छ भन्ने कुरा आज बिहान मलाई एउटा घटना घटेको छ क्रिएटिभिटीको, म त्यो उदाहरण तपाईँलाई एकछिनपछि दिन्छु। र अब यसमा चाहिँ के छ त भनेर भन्दाखेरिमा अनि जब मान्छे बुढो हुन्छ, बुढो मान्छेले म्याथ किन पढ्नुपर्छ भने सबभन्दा छिटो छरितो र छोटो सबैले बुझ्ने भाषामा भन्दा के छ भने आफूले पढेको म्याथ आफ्नो सन्ततिलाई हस्तान्तरण गर्ने बाटो भन्न जान्छ। तपाईँले आफूले जानेको कुरा आफ्नो नाति नातिनाहरूलाई सिकाउन सुरु गर्नुभयो भने तपाईँको अपडेट भएर पनि जान्छ र अनि तपाईँलाई एउटा आनन्दको अनुभूति पनि हुने गर्दछ। र नाति नातिनाहरू छोराछोरीहरूले पनि बाबा आमाबाट सिक्न पाउँदाखेरिमा उनीहरूमा एउटा खुसीको अनुभूति हुन्छ। त्यो कारणले एउटा पारिवारिक रिलेसन, एउटा हार्मोनी मेन्टेन गर्नको लागि पनि यसले सहयोग गर्छ भन्ने कुरा रहिआएको छ। र अब यसमा गएर के छ त भन्दाखेरिमा अनि बुढेसकालमा खास गणितले के गर्छ त भन्ने कुरा गर्दाखेरिमा यहाँ चाहिँ के छ भने तपाईँलाई ब्याङ्किङमा यसले सहयोग गर्छ भन्ने कुरा भएको छ। र ब्याङ्किङमा के हुन्छ भने साधारण ब्याज र कम्पाउन्ड इन्ट्रेस्ट जस्ता कुराहरू क्यालकुलेसन गर्ने, आफूले ड्र गरेको रकम र ब्याङ्कमा भएको ब्यालेन्सलाई चाहिँ थाहा पाइराख्ने आदि इत्यादि कुरा म्याथले सहयोग गर्छ। र त्यस्तै गरेर अब चाहिँ सपिङ गर्ने बेलामा तपाईँ जानुभयो भने डिडक्सन कति गरेको छ, ट्याक्स कति जोडेको छ, बिल कति भयो, ठिकसँग जोड्यो कि जोडेन भन्ने कुरा, तपाईँ गणितज्ञ हो भने तपाईँ ठगिनुहुन्न भन्ने कुरा छ। र बजेटिङका कुरामा के छ भने तपाईँको आम्दानी के छ अनि खर्च कति छ त्यसलाई दुवैलाई जोड्ने र तिनीहरूको डिफ्रेन्स निकाल्ने काममा यसले सहयोग गर्न सक्छ। र हस्पिटलमा के हुन्छ भने तपाईँले आफ्नो बिललाई अध्ययन गर्ने र तपाईँलाई दिएका चार्टहरूलाई बुझ्ने भनेर भनेको छ। चार्टको बारेमा मैले एउटा कुरा म तपाईँलाई एउटा देखाउँदैछु, अचम्मको हाँसो लाग्दछ। यो हेरेर के बुझ्नुहुन्छ, यो एउटा हस्पिटल चार्ट हो र यो मैले बनाएको, हस्पिटलले बनाएको होइन। यो मैले आजभन्दा 7 वर्ष अघि बनाएको हो, यस्तै बनाएको थिएँ, खास त्यही नै त होइन। तर यो के हो भने म ब्लड प्रेसरको रोगी, एकचोटि मुटु दुख्यो र अनि म चाहिँ गङ्गालाल अस्पतालमा गएँ। अनि गङ्गालाल अस्पतालले के भन्यो भने डिफ्रेन्ट टेस्टहरू गर्यो अनि तपाईँको त्यति सिरियस छैन, तर त्यो प्रेसरको रेकर्ड गरेर तपाईँ चाहिँ करिब करिब 2 हप्तापछि फेरि आउनु, अहिलेलाई यो औषधि खानु भनेर उसले दियो। र यहाँ एउटा लाइन छ, यो लाइन चाहिँ के हो भने यो 120 को लाइन हो, यो डायस्टोलिक भन्ने होला, यो 120 को लाइन हो। र अनि अर्को चाहिँ सिस्टोलिक भन्ने हुन्छ, त्यो चाहिँ कति हो, सिस्टोलिक र डायस्टोलिक भन्ने हुन्छ। अब यो अर्को चाहिँ 80 भन्ने छ, तल 80 माथि 120 भयो भने यसलाई नर्मल भन्ने गरिन्छ, यो नर्मल रेन्ज। अब यहाँ घटना के भयो भने मेरो ब्लड प्रेसर बढ्यो, बढेर यो 140मा, यो 140 को रेन्ज, यो चाहिँ 120, यो 140, यो चाहिँ 80, यस्तो तरिकाको छ। मेरो चाहिँ लगातार 140मा आयो, यस्तो होराजेन्टल भएर आयो र एक दिन यो बढेर 143मा गयो माथि। त्यही हिसाबमा तलको पनि बढेर के भयो त भनेर भन्दाखेरि यो 100मा चलिरहेको थियो, 110मा। अनि मलाई साह्रै मन दुख्यो र अनि फेरि अल अफ सडन अर्को दिन यसरी घट्यो, यसरी घट्यो, अनि फेरि बढ्यो र 140मै पुग्यो, अनि यता 100मा आयो, अनि फेरि अझै बढ्यो, यहाँ चाहिँ 150मा पुग्यो, यहाँ 110मा पुग्यो। यस्तो तरिकाले गएपछि अनि डक्टरलाई मैले यो देखाएँ, मेरो त यस्तो आयो नि हजुर भनेपछि, ओहो तपाईँ त म्याथमेटिसियन हुनुहुँदो रहेछ क्या हो, तपाईँले त यो अचम्मै गरी लिएर आउनुभयो, यस्तो त कसैले ल्याउनु भएको थिएन भनेर उहाँले चाख लिएर हेर्नुभयो। उहाँको यो कार्डियोग्राफी यताउता गर्दा नि यस्तै चित्र हुन्छ। मैले यो ग्राफिङ गरेँ अनि डक्टरले सोध्नुभयो यहाँ तपाईँको अचानक कसरी घट्यो सर भन्दाखेरि मैले दिएको उत्तरले तपाईँहरूलाई हँसाउँछ होला भन्ने मैले विश्वास गरेको छु। अनि मैले भने डक्टर साहब मलाई साह्रै जीवनदेखि उदेक लाग्यो, यो चाहिँ यो कसै पनि घटेन, घट्दै नघटेपछि मलाई झोक उठेर मैले एक क्वार्टर भोड्का खाइदिएँ अनि स्वात्तै घट्यो, भएको पनि त्यही, that is true. त्यो भयो, यहाँ घट्यो, भोड्का खाएपछि यहाँ घट्यो, अनि भोड्का खान छोड्ने फेरि बढ्यो, अनि बढ्यो बढ्यो अझै बढेपछि मैले फेरि खाइदिएँ, फेरि घट्यो। अनि डक्टरले पनि के भन्नुभयो भने यो कोलेस्ट्रोललाई अलिकति यो चाहिँ नसा ब्लकेजलाई खुलाउने र नसाहरूलाई एक्टिभ गराउने काममा थोरै थोरै सेवन गर्नुभयो भने यसले राम्रै चाहिँ असर गर्छ, तपाईँको चाहिँ कुरा ठिक हो भनेर उहाँले भन्नुभयो होइन। अब यो भनेको के हो भने अहिले भनेको मेरो कुराको सपोर्टिङ, म्याथ पढेको मान्छेले हस्पिटलबाट यस्तो चार्ट आयो भने त्यसलाई स्टडी गरेर तपाईँको स्थिति के छ भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। त्यो हुनाले बुढेसकालमा पनि अथवा जुनसुकै एजमा पनि म्याथको उपादेयता छ। र अब गएर यो क्रिएटिभिटीको कुरामा के भयो भने म्याथले हामीलाई क्रिएटिभिटी बनाउँछ, सधैँ एक्टिभ राख्छ भन्ने कुरा मैले गरेँ। अनि बिहान मेरो नाति आयो मसँग, नाति आएर हजुरबा अब तपाईँले चाहिँ मेटेरियल बनाउने पढाउने यताउता गर्ने हुन्छ, अब यो चाहिँ angle at the semi circle is always 90 degree भन्ने कुरा त मलाई अलिकति कन्फ्युजन भयो, मेटेरियलबाट बुझाइदिन सक्नुहुन्छ भने। मैले त्यसको मेटेरियलै बनाएको थिइनँ। मलाई एकदमै मनमा अलिकति पीडा जस्तो भयो, किनभने त्यो त बिग च्यालेन्ज भयो नि। अब त्यति सानो कुरा पनि गर्न नसक्ने। अब खास गरी भन्ने हो भने अब एउटा सेमी सर्कल खिच्ने अनि त्यसमा एङ्गलहरू डिफ्रेन्ट एङ्गल खिच्ने, मेजर गर्ने, नाप्ने काम त गरिरहेको थियो, तर त्यो कुराले ऊ चाहिँ सेटिस्फाई भएन। नभएपछि अनि मैले के गरेँ त भन्दाखेरि मैले एउटा अचम्मको काम, अल अफ सडन एउटा इन्साइट आयो, यस्तो एउटा पेपर आयो, पेपर ल्याएँ अनि यो पेपरमा मैले दुईवटा पर्पेन्डिकुलर लाइन खिचेँ। मैले के गरेँ म तपाईँहरूलाई देखाउँदैछु है। यहाँ चाहिँ दुईवटा पर्पेन्डिकुलर लाइन खिचेँ यस्तो तरिकाले, यो एक्सिस जस्तो पनि छ होइन, यसरी पर्पेन्डिकुलर लाइन खिचेँ। अनि अर्को एउटा प्लास्टिकको पेपर लिएँ, यस्तो पेपर लिएर अनि मैले के गरेँ भने यसमा एउटा अब सेमी सर्कल भनेको हुनाले पहिला सर्कल खिचेँ अनि सर्कल खिचेर मैले त्यसलाई चाहिँ आधामा विभाजन गरेँ। आधामा विभाजन गरेर मैले त्यसबाट सेमी सर्कल बनाएँ। यसको लागि म यहाँ सर्कल कसरी खिचेँ भन्ने कुरा यो चाहिँ ट्रान्सपेरेन्सी राइटिङ पेन प्रयोग गरेर यो प्लास्टिक सिटमा मैले चाहिँ के गरेँ त भन्दाखेरिमा एउटा चिन्ह लगाएको थिएँ, यहाँ मैले चाहिँ एउटा सर्कल यसरी खिचेँ, यसरी सर्कल खिचेँ। अब सर्कल खिचिसकेपछि अब सर्कलको सेन्टर अब कहाँनिर थियो भन्दा एउटा समय यहाँ यो सेन्टर थियो। अब यो सेन्टरबाट मैले चाहिँ एउटा डायमिटर खिच्थेँ र डायमिटरलाई चारैतिर फैलाइदिएँ यस्तो गरेँ है। अनि यसलाई के गरेँ त भन्दाखेरिमा यो कागजमा लगेर यसरी यो एउटा डायमिटरको इन पोइन्ट ठ्याक्क त्यो चाहिँ इन्टरसेक्सन पोइन्टमा पर्ने गरी एउटा लोकल मेटेरियलको कुरा हो, त्यो कारणले मैले यसलाई एउटा सियो प्रयोग गरेँ अनि सियो प्रयोग गरेर यसरी छेडेर यसलाई यहाँ अडाइदिएँ र पछाडिपट्टि टेप लगाएर टाँसेँ। यसलाई एउटा टेप यसरी मैले टेप लगाएर टाँसेँ। यसरी टाँसेपछि यो त्यहाँ अडियो। अब यसलाई मैले काटिदिएँ। यसलाई काटेपछि अब एउटा सानो काम गर्न गइरहेको छु। यहाँ गाँठो पारेँ, यसरी यसलाई गाँठो पारेँ मैले। अनि यो गाँठो पारिसकेपछि अब के गरेँ त भन्दाखेरि यो जुन चाहिँ छ नि यो यसको इन पोइन्ट, डायमिटरको इन पोइन्टबाट फेरि मैले एउटा प्वाल पारेँ। प्वाल पारेर यहाँबाट यो धागो बाहिर निकालिदिएँ। र अब यहाँ यो सियो त्यत्तिकै छोडेँ मैले। यो सियो किन छोडेँ भन्दाखेरिमा सियोभन्दा अझ गह्रौँ वस्तु भयो भने पनि राम्रो हुन्छ। त्यस कारण म तपाईँलाई यहाँ पेन राखिदिन्छु सजिलोको लागि। पेन वा पेनको बिर्को मात्रै पनि राख्न सक्छौँ हामीले। ल यसरी राखिदिएँ भने अब यो वेट, यो सस्पेन्सन वेट, यो कर्मीले पर्खाल लगाउँदाखेरि प्रयोग गर्ने घन्टी, यो घन्टी हो। मैले यसरी घन्टी बनाएँ, यसरी हेर्नु है, यहाँ देख्नुहुन्छ यो घन्टी बनाएँ। अब यो घन्टी बनाइसकेपछि मेरो अब्जेक्टिभ फुलफिलको लागि मैले के गरेँ भने यसलाई यसरी रिँगाएँ। यो तल यो सेमी सर्कल हो, अनि यो यसरी रिङ्दाखेरि यो धागो यसरी तल खस्छ। यसरी धागो तल खस्दाखेरि के हुने भयो, यहाँनिर एउटा कोण बन्छ। यो त सिधा के भने यो vertical line perpendicular to the ground छ, यो पृथ्वीको गुरुत्वाकर्षणतिर गइरहेको छ, क्षेत्रतिर गइरहेको छ। त्यसै गरी यो पनि गुरुत्वाकर्षण क्षेत्रतिर जान्छ, यो जुन चाहिँ छ यो पनि गुरुत्वाकर्षण क्षेत्रतिर जान्छ, तल खस्छ। अनि यो यसरी घुम्दै जाँदाखेरि जसरी घुमे पनि के हुँदो रहेछ त भनेर भन्दाखेरि यहाँनिर बनेको कोण 90 डिग्रीकै हुँदो रहेछ। अब तपाईँले यसलाई घुमाएर यहाँ पुऱ्याउनु, यो सेमी सर्कल हो, सेमी सर्कलमा यो घुमेर यहाँनिर आएर बस्छ, यहाँ 90 डिग्रीको एङ्गल भयो। यसरी घुमाउँदै जानु, अब यो पर्पेन्डिकुलर यहाँ अडिनु पर्यो, यहाँनिर 90 डिग्रीको कोण बन्छ। यस्तो तरिकाले ल अब यसरी बन्छ हेर तै भनेर देखाएपछि नाति पनि खुसी र म एकदमै धेरै खुसी, किनभने मैले यो मेटेरियल मेरो लाइफमा फर्स्ट टाइम यो इन्साइटफुल लर्निङ अन्तर्गत यस्तो आइडिया आयो। अब यो कसरी आयो I don't know.
तर कुरा के हो भने मैले हरेक दिन कमसेकम केही कुरा पढ्ने र त्यो पढेको कुरालाई अलिक गम्भीर भएर पढ्ने, त्यसमा घोत लिएर पढ्ने र नबुझेसम्म त्यसलाई पढ्ने। अब बुझे जस्तो भएपछि अनि आनन्दानुभूति भइसकेपछि केही कुरा लेख्नु पऱ्यो भने लेख्ने, होइन भने त्यसमा सन्तुष्ट भएर बस्ने भएको हुनाले अब यो कुन बेला कुन समयमा कसरी यो दिमागमा बस्यो र कुन ठाउँमा बस्यो अनि कसरी रिकल भयो त्यो कुरा मलाई थाहा छैन। तर मैले आफूले आफूलाई बुढो भएको सम्झेको छैन। यो बुढो भएको नसम्झनाको कारणले गर्दाखेरि नै यो कुराहरू भएको हो कि जस्तो लाग्छ। र यो बुढेसकालमा के हुँदो रहेछ भने मैले 2033 सालदेखिबाट चाहिँ शिक्षण पेसा सुरु गरेँ। हाम्रो नारायणी म्याम हामीहरू सँगै पढाए हो। अब उहाँले पनि सिएड पास गरेपछि पढाउनु भयो कि लगातार पढ्नुभयो थाहा भएन। मैले चाहिँ ब्रेक गरेर अलिकति पछि चाहिँ पढेँ 4-5 वर्षको ग्यापमा। र 33 सालबाट मैले टिचिङ सुरु गरेपछि त्यो दिनदेखि जुन दिन मेरो विद्यार्थीले A plus B whole square equals A square plus 2ab plus B square भन्ने फर्मुला बुझेन, मल्लाज लेकफाँट ग्राम प्रकाश निम्न माध्यमिक विद्यालयको विद्यार्थीहरूले, र अनि मलाई साह्रै दुःख लागेपछि अब यसलाई कसरी गर्ने त, केही प्रयोग हुन सक्छन् कि भनेर सोध्दै सोध्दै गइसकेपछि मैले गणितको प्रयोगात्मक पाटोलाई समातेँ त्यहाँबाट। अनि त्यो पाटो समातेपछि अहिलेसम्म म त्यसैमा छु। र मैले धेरै जसो ठाउँमा के गरेँ भनेर भन्दाखेरिमा गणित प्रयोगशालाको एडभोकेसी गरेँ। प्रयोगशालामा शैक्षिक सामग्रीहरू हुन्छन् र शैक्षिक सामग्री प्रयोग गरेर पढाएमा गणित मिनिङफुल हुन्छ भनेर धेरै ठाउँमा तालिम दिएँ। र करिब करिब नेपाल अधिराज्यका भन्नुपर्छ 35,000 भन्दा बढी टिचरहरूलाई मैले भेटेँ होला, किनभने मैले 2050 सालबाट नियमित रूपमा चाहिँ यो ट्रेनिङ प्रोग्राममा इन्भल्भ भएको छु। र गएको वर्ष 2 वर्ष अगाडि पनि मैले 57वटा जिल्लामा चाहिँ ट्रेनिङ गरेँ। यसरी ट्रेनिङ गर्दाखेरिमा एक वर्षमा 57वटा जिल्लामा ट्रेनिङ हुन्छ भने अब त्यही तरिकाले यो चाहिँ सधैँ कन्टिन्यू रहिरहन्छ, फरक फरक ठाउँमा हुन्छ, त्यो तरिकाले मैले गरिरहेको पनि छु। र अनि अहिले आएर के भयो त भनेर भन्दाखेरिमा गणित प्रयोगशालाको कुरा गर्दा एउटा गणित प्रयोगशाला विद्यार्थीलाई भने जस्तो गणित प्रयोगशाला बनाउने हो भने करिब करिब 1 करोडभन्दा बढी खर्च हुँदो रहेछ। मैले त्यसको डाटा दिन सक्छु। तपाईँहरूलाई लाग्ला यसले अलिक बढी कुरा गर्यो भनेर। अहिले भएका म्याथमेटिक्स ल्याबहरू कस्ता भयो भने मैले सोचेको ल्याब पनि त्यस्तै थियो। एउटा वस्तु लिएर जाने, अब यो ल फर इक्जाम्पल यो लिएर जाने, यो लिएर यो धागोको स्पुल हो त यसलाई लिएर जाने, बाबु हो म तिमीहरूलाई आज सिलिन्डर पढाउन गइरहेको छु र यसको आकार सिलिन्डरको जस्तो छ भनेपछि उसले सिलिन्डरबारे के बुझ्यो भन्ने कुरा ल्याबमा मैले यो देखाएर उसलाई पढाएँ भने म ल्याबमै किन जानुपर्छ र, यो त मैले कक्षामा लगेर पनि देखाउन सक्छु। विद्यार्थीले छुन सक्दैन, यसलाई फिल गर्न सक्दैन, यसलाई देख्न सक्दैन, यसलाई चाहिँ बिगार्न सक्दैन र यसलाई फेरि बनाउन सक्दैन भने त त्यो ल्याब त भएन। ल्याब भनेको त कस्तो भन्दाखेरिमा आफूले छोएर प्रयोग गरेर सिक्ने ठाउँ हो भने प्रत्येक विद्यार्थीसँग यस्तो धागो दिएर मैले पढाउन सक्छु। एउटालाई अब अहिले चाहिँ भनौँ मानौँ टेन्टेटिभली यसलाई 20 रुपियाँ पऱ्यो भने 40जना विद्यार्थीको हिसाब किताबमा त्यो 800 रुपियाँ कुरा, I cannot afford that thing. त्यस्तै तरिकाले अहिले भएका ल्याबमा सबै एक एकवटा सेट मेटेरियल हुने र त्यसरी एक एक सेट मेटेरियल भइसकेपछि टिचर जाने, देखाउने अनि पढाउने, यही हो ल्याब मेथड भनेर भन्ने। त्यो मेथडबाट म आफै सन्तुष्ट भएन। पहिला मैले त्यसैको एडभोकेसी गरेँ र अब यो बुढेसकालमा गएर करिब करिब आजभन्दा 3 वर्ष जति अघि मलाई नयाँ आइडिया आएर अनि मैले के कुरा एडभोकेसी गरिराखेको छु अहिले भन्दाखेरिमा mathematics lab at zero cost of the school. यो मैले लेखेँ। मैले अब यसको बारेमा तपाईँहरूले अलिक डिटेलमा थाहा पाउनुभयो भने म एउटा लिङ्क दिन्छु। Maths lab at zero cost of the school. यो कसरी सम्भव छ? यो मैले किन भनिरहेको छु भनेर भन्दाखेरिमा यो कुरा म बैंसमा छँदाखेरि त आएन नि त, बैंसमा त यो कुरा त आएन त। बुढेसकालमा गणितशास्त्र फ्लोरिस भयो। यो कसरी भयो भन्दाखेरिमा यो पनि यो इन्साइटफुल लर्निङ थ्योरीकै प्रोडक्ट हो। किनभने मैले यसमा यति डाटा दिमागमा इन्ट्री गरेँ, यति डाटा इन्ट्री गरेँ, यति गरेँ, त्यसले मलाई सन्तोष दिएन, मैले काम गरेको छु, सन्तोष दिएन। अनि त्यसपछि लास्टमा चाहिँ यो एउटा अल अफ अ सडन मलाई फुर्यो।
र जिरो कस्टमा म्याथमेटिक्स ल्याब सम्भव छ। र यो म्याथमेटिक्स ल्याब विद्यार्थीको झोलामा हुन्छ, यो म्याथमेटिक्स ल्याब विद्यार्थीको घरमा हुन्छ, यो म्याथमेटिक्स ल्याब विद्यार्थीको कक्षा कोठामा हुन्छ, यो म्याथमेटिक्स ल्याब शिक्षकको हातमा हुन्छ। र हरेक एक्टिभिटिजलाई म्याथमेटिक्स ल्याबमा जसरी एक्सपेरिमेन्ट गरिन्छ त्यसरी कक्षा कोठामा गर्न सकिन्छ। तर त्यसको लागि विद्यालयले एक सुका तिर्नु पर्दैन भन्यो भने यहाँहरूले अब कतिको बताउनुहुन्छ। यो कुरा बुढेसकालमा आएको इन्साइट हो, नियमित गरेको तपस्या भनिन्थ्यो पहिला चाहिँ। पहिलाको समयमा दिव्य 12 वर्ष तपस्या गर्यो र चाहिँ यस्तो वरदान प्राप्त गर्यो भन्ने हाम्रो चाहिँ चलन छ। 12 वर्ष त लगभग हाम्रो स्टडी वर्ष जस्तो लाग्छ। यो तपस्या भनेर चाहिँ स्टडी वर्षलाई बनाएर चाहिँ कि भन्ने मैले फिल गरिराखेको छु। यही तपस्या, यो मेरो जिन्दगीभरिको तपस्या, 2033 सालदेखि गर्दै आएको तपस्या 2075 सालमा आएर यसरी परिवर्तन भयो। र यो विश्वव्यापी रूपमा यो नयाँ कन्सेप्ट हो, यो नयाँ कन्सेप्ट हो र यसलाई मान्छेले असाध्यै मन पराएका छन्। अब यो के हो त भन्ने कुरा म तपाईँहरूलाई देखाउन गइरहेको छु। अब जस्तो यसको लागि अहिले रामकृष्ण सरले भनिसक्नु भएको छ, म्याथ आर्ट भनेर मैले लेखेँ। यो म्याथमेटिक्सको किताब पनि हो, यो म्याथमेटिक्सको ल्याब पनि हो, यहाँ लेख्ने कपी पनि हो, यो डिक्सनरी पनि हो, यो इभ्यालुएसन सिट पनि हो, अनि यो चाहिँ प्र्याक्टिकल सिट पनि हो। एभ्रिथिङ is यो भित्र सम्पूर्ण संसार। यति भयो भने चार कक्षाको विद्यार्थीले गणितलाई छोएर देखेर फिल गरेर सिक्न सक्छ। यो भित्र एउटा किताब छ। यो बुढेसकालको उपलब्धि भनेको के मैले गणितको बुढेसकालको उपलब्धि यस्तो छ। अनि यो किताब अरू किताबभन्दा फरक छ, यस मानेमा फरक छ कि यो कुनै किताबको सौता होइन भनेको छु, यो सहयोगी हो। फेरि यो चाहिँ रिफरेन्स मेटेरियल हो, यो टेक्स्ट बुक होइन, यो प्र्याक्टिकल एक्टिभिटिज हो, अरू होइन। अब जस्तो यहाँ एउटा सुरु भयो ज्योमेट्रिकल सेपको इन्ट्रोडक्सन चार कक्षामा यसरी गरिएको छ। यो दुई पेजमा खुल्छ, दुई पेजमा पढ्न पर्ने कुरा यसरी खोलेपछि दुई पेजमा पढ्न सकिन्छ। फर इक्जाम्पल तपाईँले अब यहाँबाट खोल्नु, यहाँ खोल्नुभयो भने यो पढ्न पर्ने कुरा दुई पेजमा खुल्छ, यति हो। हरेक पाठ दुई पेजमा खुल्छ। अनि दुई पेजमा खोलिसकेपछि यहाँ चाहिँ के छ भने के जस्तो अब्जेक्टिभ भन्ने छ, अनि मेटेरियल के के चाहिन्छ भन्ने छ, प्रोसिड्युरहरू के गर्ने भन्ने कुरा छ, अनि त्यसपछि जेनरलाइजेसन के गर्ने भन्ने कुरा छ, र अनि त्यसपछि गएर योभन्दा बढी के गर्न सकिन्छ भन्ने कुरा पनि छ। र चाहिँ इन्टरटेनमेन्ट एक्टिभिटिजहरू पनि यहाँ छन्, रमाइला कुराहरू पनि छन्, गणितका कुरा पनि छन्। र अब यसलाई के छ भने यसरी गर्दै गर्दै गएपछि अब तपाईँले 20वटा प्र्याक्टिकल गर्नुभयो, 20वटा प्र्याक्टिकल पछि अब के छ त भन्दाखेरि अब लेख्ने कुरा यहीँ छ है। फेरि यो खाली पेज तपाईँले जुन देख्नु भएको छ, यो खाली पेज विद्यार्थीले लेख्ने, यहाँ पढ्ने, यसमा लेख्ने, यहाँ एक्सपेरिमेन्ट गर्ने, यसमा लेख्ने, हरेक कुरा एक्सपेरिमेन्ट गर्ने यसलाई चाहिने मेटेरियल फेरि किताबभित्रै छ, म देखाउँछु। अब यसपछि गएर यहाँ चाहिँ इभालुएसन सिट छ, कन्टिन्युस इभालुएसन सिस्टम अन्तर्गत इभालुएसन सिट छ। अनि त्यसपछि गएर यहाँ चाहिँ गएर भाइभा क्वेसन छ, विद्यार्थीले गरेको काम उसो आफैले गरेको हो कि कसैको सहयोगले गरेको हो कि भन्ने कुरा जान्नको लागि यहाँ स्याम्पल क्वेसन 40वटा क्वेसन दिएको छ। यो 40वटा क्वेसनलाई टिचरले मल्टिप्लाई बाई 10 गर्नुभयो भने 400वटा हुन्छ, मल्टिप्लाई 2 गर्यो भने 80वटा हुन्छ। यसैमा डिपेन्ड गर्नुभयो भने यहीँबाट सोध्न सकिन्छ र यसले विद्यार्थीको क्यापासिटी उसले गरेको हो कि होइन भन्ने कुरा थाहा पाउन सकिन्छ भन्ने एउटा अनुमान छ। त्यसपछि डिक्सनरी भनेको छु। अब यहाँ चाहिँ ग्लोसरी भन्ने छ। अब यो ग्लोसरीमा हरेक शब्दको यो कक्षामा चाहिने शब्दलाई लिस्ट गरिएको छ र यी लिस्ट गरेका शब्दको मिनिङ यहाँ दिएको छ। यस्तो तरिकाले डिक्सनरी पनि दिएको छ। र यो किताबसँग सँगसँगै के छ त भनेर भन्दाखेरिमा यस्तो अर्को एउटा प्याकेट छ, यो एउटा प्याकेट छ। अब यो प्याकेटभित्र विद्यार्थीलाई चाहिने मेटेरियल यहीँ छ। यो नै ल्याब हो, ल्याब भनेको यो हो। अब यो मेटेरियलसँग ऊ खेल्न पाउँछ, उसले यो मेटेरियललाई बनाउन पाउँछ, रिप्रोड्युस गर्न पनि सक्छ। यसले चाहिँ जस्तो रिप्रोड्युस कसरी गर्छ भन्ने कुरा म तपाईँलाई बताइदिन्छु। फर इक्जाम्पल अब अहिले एउटा यस्तो वस्तु लिनु, यो वस्तु यहाँ छ, यो पटाउने रेखाहरू यहाँ बनिसकेका छन्, यो डाई कटिङले मिलाएको कुराहरू हो। यसलाई अब तपाईँहरूसँग गफ गर्दै मैले केही बोल्दै नबोली पटाएँ भने जहाँबाट पटाउनु पर्ने त्यहाँबाट पटिन्छ, अन्तर पटिन्छ। यहाँबाट पटायो भने I feel difficulty, ए यहाँबाट हुन्छ भन्छ, अनि यहाँबाट पटाउँछ। यस्तो तरिकाले यो चाहिँ पटाउन सकिन्छ। अनि यो पटाएर विद्यार्थीले के गर्छ, यसलाई जोड्छ, यसलाई गम लगाएर जोड्यो भने यस्तो सोलिड वस्तु बन्छ, यो पिरामिड बन्यो। यसमा गम लगाएपछि पिरामिड बन्छ। म तपाईँलाई अब अहिले एकछिनको लागि सेलो टेप लगाएर देखाइदिन्छु होइन। अब यसमा चाहिँ यसलाई यसो गरेपछि यहाँनिर यसो अलिकति व्यवस्थापन गरेँ भने अब यो चाहिँ ल यो सोलिड वस्तु बनायो, यसलाई फाल्नु जेसुकै गर्नु, यो it last for 10-15 years। यो विद्यार्थीले शिक्षकले डेमोन्स्ट्रेसन गर्नुभयो, विद्यार्थीले पनि सँगसँगै काम गर्यो र पनि बुझेन भने घर गएर पनि यो गर्न सक्छ, किनभने यो उसको झोलैमै हुन्छ। र अनि त्यसपछि गएर अर्को चाहिँ के छ त यसको उपलब्धि भनेर भन्दाखेरिमा यो यसको एउटा हाइरार्कीमा लर्निङ भइरहेको छ। चार कक्षामा यसको काम के हो भनेर भन्दाखेरिमा यो पिरामिड भनेको के हो भन्ने चिन्ह, यसलाई चिन्नको लागि उसले के गर्ने भने एउटा पिरामिडमा एउटा स्क्वायर बेस हुन्छ र चारवटा कन्गुरेन्ट ट्राइङ्गलहरूले लेटरल सर्फेस बनेको हुन्छ र यो एउटा कर्नरमा गएर चारवटै ट्राइङ्गलहरू मिलेका हुन्छ, यसलाई भर्टेक्स भन्छ भनेर एउटा चाहिँ यसका जेनरल प्रोपर्टिजहरूको छोएर हेरेर पल्टाएर खोलेर फेरि पटाएर हेर्न मिल्छ। अनि यसपछि यसलाई कसरी डिफाइन गरेको छ भने a square based pyramid has its base a square and other lateral surfaces are isosceles triangle and they meet at one vertex भन्ने यो जेनरल डेफिनेसन भयो। तर अब यसलाई अलिक सजिलो तरिकाले विद्यार्थीलाई कसरी बुझाउनु त भनेर भन्दाखेरिमा यसमा it has one square base and four isosceles triangular faces. Altogether it has five faces, 1 2 3 4 corners, 1 2 3 4 5 6 7 8 edges भनेर यो चाहिँ भर्टिसेस, फेस र एज भन्ने कुरा चाहिँ सिकाइन्छ। यसमा सिकाउनको लागि डिफ्रेन्ट खाले सोलिडहरू छ यहाँ, मैले तपाईँहरूलाई स्याम्पलको लागि त्यो मात्रै दिएँ। भर्टिसेस, फेसेस एन्ड एजेस। अनि यसको एउटा रिलेसन छ युलर्स फर्मुला भन्ने, अनि त्यो चाहिँ त्यहाँ टेस्ट गर्ने भ्यालुहरू राखेर त्यसले दिने रिजल्ट यो V plus F minus E equals to 2 भन्ने एउटा रिलेसन छ। यो रिलेसन उनीहरूले सबै खाले सोलिडहरूको भर्टिसेस भन्छ, फेस भन्छ, एजेस भन्छ, यहाँ राख्छन्, डिफ्रेन्स 2 आउँछ आउँदैन भन्ने कुरा हेर्छ। यो तरिकाले के छ त भनेर भन्दाखेरिमा यस्ता खाले मेथड यहाँ छन्। र यसमा म अमेरिकामा 2013मा गएर एउटा पेपर प्रेजेन्ट गर्दाखेरि मैले के भनेको थिएँ भने तिमीहरूको किताब ठिक छैन, तिमीहरूको पढाउने विधि ठिक छैन, तिमीहरूका विद्यार्थी गणितमा खेल्न पाउँदैनन्, तिमीहरूले गफ गरेर हुन्छ? अनि can you imagine a mathematics book where figure dance, चित्र नाच्ने किताब बनाएका छौ? If you do that then America can makes its economy by selling the books, not the workers, and the unemployment policy problem would be solved भनेर मैले चाहिँ भनेँ। किनभने भन्दाखेरिमा सबै अमेरिकनहरू ट्रेनर हुन्छन्, किनभने अब त्यस्तो किताब उत्पादन गरेर सिकाउनु पऱ्यो नि त मान्छेहरूलाई। चित्र नाच्ने किताब यो सम्भव छ भनेर भन्दाखेरिमा सम्भव छ, I can do it भनेर मैले भनेर एउटा स्याम्पल पनि मैले त्यहाँ देखाएँ। र यो चार कक्षाको किताबभित्र चित्र नाच्ने मान्छे छ क्या, यहाँ एउटा मान्छे छ जुन नाच्छ, त्यस्तो मान्छे बनाउने मेटेरियल यहीभित्र छ। जस्तो त्यो मान्छे यहाँ बनाइसकेको छु मैले होइन, अब अहिले मैले बनाउने समय छैन। यहाँ केही चाहिँ टुक्राहरू छन्, ती टुक्रालाई जोड्यो भने यस्तो मान्छे बन्छ। हेर्नु है, यो मान्छे बन्छ। यो मान्छे तपाईँले के को लागि बनाउनु भएको भन्दाखेरि विद्यार्थीलाई एङ्गल सिकाउनु। तपाईँ हिँड्दै जाँदा खुट्टाले एङ्गल बनाउँछ, फुटबललाई गोल हान्दा यहाँ छ फुटबल छ, ड्याङ्ग हान्यो भने फुटबल टाढा पुग्छ, यहाँ एङ्गल बनाएको हुन्छ। तपाईँ नाच्न पऱ्यो भने हात उठाउनुहुन्छ, हात तल ल्याउनुहुन्छ, निहुरिनुहुन्छ, यता फर्किनुहुन्छ, ब्रेक डान्स गर्नुहुन्छ, जे गरे पनि यो चाहिँ चार कक्षाको विद्यार्थीले, हाम्रो स्कुलको विद्यार्थीले बनाएको मेटेरियल हो। यो मेटेरियल कहाँबाट बनाएको भन्दाखेरि यस्ता वस्तुहरू यही भित्र छन्, यसमा छन्। यहाँ खोज्ने, फर इक्जाम्पल अब म तपाईँलाई देखाइदिउँ अहिले एकछिनको लागि। अब यो जुन यहाँ खुट्टा बनाएको छ, यो खुट्टा बनाउने मेटेरियल यहाँ यस्ता छन्, यिनलाई यहाँ यसरी जोड्ने, ठ्याक्क मिल्छ नि त, यसरी मिल्छ है। अब त्यस्तै तरिकाले अब यहाँ हात बनाएको छ, अब हात यहाँ छ, यो लगाएर यहाँ जोड्यो भने यो हातसँग जोड्यो, यो हात हो। यी सबै जोड्नको लागि यहाँ प्वाल पारिराखेको छ, यसो छोइदियो भने एउटा पेनको टुप्पाले अथवा केहीले यसो छोयो भने यसरी प्वाल पर्छ। अनि यसलाई जोड्ने मेकानिजम किताबमा सिकाएको छ। अनि यो तरिकाले विद्यार्थीलाई मनोरञ्जनात्मक तरिकाले पढाउने भनेर भन्ने, अनि सूत्र घोक भन्ने, नजान्यो भने बेन्चमा उठाउने अनि कुट्ने, घर जाँदाखेरिमा सुम्ला लिएर जाने, अनि बाबुआमाले देखेपछि अनि रिस उठ्ने, दुःख लाग्ने, कोही कोही गएर स्कुलमा प्रतिवाद पनि गर्ने, अनि समस्या कन्फ्लिक्ट जन्म्यो नि त त्यहाँ, आदि इत्यादि कुराहरू।
हुने गर्छन्। त्यो नहोस् भनेर मैले चाहिँ यस्तो गरेको छु। र अनि यो रेडिमेड मेटेरियलको रूपमा प्लास्टिकका अथवा चाहिँ काठका बनाए नि हुन्थ्यो भन्ने कुरा पनि थियो। त्यो बनायो भने अब फेरि त्यसैले हानालुची गरे चाहिँ कहिले कहिले झगडा गरे विद्यार्थीले बङ्गा हानिदियो भने अब यो काठको बनायो भने के हुन्छ, यस्तोले हान्यो भने त्यो त क्याप्प गाडिन्छ नि त, र यसले त केही हुँदैन। त्यो कारणले यो हेल्थ हेजार्डलाई पनि यसले अलिकति जोगाएको छ र सोचेको पनि छ। र अब यो चाहिएन, नचाहेपछि अनि यसलाई यसरी खोलिदिने, अनि यसलाई खोलेर फेरि राख्ने। अनि अब यो 10 कक्षामा गएर पढाउनुपर्छ, फेरि 10 कक्षामा यही मेटेरियल छ त्यहाँ, तर 10 कक्षामा पढाउँदा के पढाइन्छ, भर्टिसेस फेसेस एजेस भन्ने कुराले त्यति महत्त्व राख्दैन। त्यो अहिले मैले भनेको लेटरल सर्फेस अनि बेस अनि भर्टेक्स भन्ने कुरा चाहिँ आउँछ, तर त्यसमा के हुन्छ भने यसको सर्फेस एरिया कति हो र यसको भोल्युम कति हो भनेर क्यालकुलेसन हो। त्यो पढाउनको लागि फेरि यो मेटेरियल त्यहाँ बनाइन्छ। यो तरिकाले मैले बुढेसकालमा यो सिर्जना गरेँ। त्यसकारण तपाईँले कहिल्यै पनि यहाँ गएर अब तपाईँ यहाँ रिटायर हुनुभयो है, फेरि यसरी तपाईँ बेसगरी काम गर्नुभयो, सम्पत्ति कमाउनु भयो, घर बनाउनु भयो, गाडी किन्नुभयो, एभ्रिथिङ you did. तर अब यसपछि तपाईँ म त रिटायर भएँ, मैले बसेर खाने हो भनेर सोच्नुभयो भने तपाईँ फेरि यहाँ बुढो हुनुभयो है, यहाँ बुढो हुनुभयो। अब यहाँसम्म ठिकै छ, तपाईँ एज it is चलिरहनु भएको छ। अब तपाईँको तर्क त्यस्तैमा गयो र मैले बुढो भएँ भन्ने सम्झनु भयो भने अब तपाईँको डिक्लाइन हुन्छ अनि तपाईँ छिटो बुढो हुनुहुन्छ, अब लौरो टेकेर हिँड्ने स्थिति आयो। यहाँसम्म तपाईँ इन्डिपेन्डेन्टली हिँड्न सक्नुहुन्थ्यो। तर अगाडि मैले के भने भने तपाईँ यस्तो नसोच्नु, जहिले पनि अलिकति आफूलाई एक्टिभ राख्नुभयो भने तपाईँ रिभाइभ भएर माथि जान सक्नुहुन्छ। यो भनेको यो स्टेज भनेको क्रिएटिभिटीको स्टेज हो। त्यसकारण हामीले आफूले आफैलाई बुढो भएको नसम्झौँ। हामी कहिल्यै पनि बुढो हुँदैनौँ। हामी एक दिन बाँच्ने हो, एक दिनभन्दा बढी कोही पनि बाँच्दैन। एक दिनभन्दा बढी कोही पनि किन बाँच्दैन भने तपाईँ राति सुतेको बेलामा निदाइराख्दाखेरि अनि बिहान उठ्दा निदाएको निदाइ हुनुभयो भने के हुन्छ भनेर सोध्छ सद्गुरुले। अनि त्यो सोद्धाखेरि के हुन्छ भने एक समय एक दिन बाँच्ने हो अनि भोलिपल्ट मर्ने हो कि बाँच्ने हो भन्ने हामीलाई थाहा छैन। त्यही कारणले त्यो दिनलाई सफल बनाउनु पर्छ भन्ने सोच्ने हो भने तपाईँ हामी सधैँ एक्टिभ हुन्छौँ र चाहिँ बुढै भइयो भने पनि स्याहार सुसार गर्नुपर्ने, अरूलाई दुःख दिनुपर्ने गरी बुढो हुन्नौँ होला सायद। जानु त एकचोटि पर्छ नै, तैपनि त्यसमा पनि चिन्ता नगर्ने, किनभने that's the natural phenomenon, त्यो चाहिँ यस्तो हो, जानुपर्छ, ठिकै छ, त्यसमा दुःख नमनाउने। फेरि गएपछि अब हाम्रो पुनर्जन्मको कुरा पनि छ क्यारे, भयो भने राम्रै छ, भएन भने पनि that does not matter at all, गएपछि गइयो सिद्धियो। आउनुभन्दा पहिला हामी कहाँ थियौँ, अब गएपछि कहाँ जान्छौँ हामीलाई थाहा हुँदैन। यो कुरा चाहिँ यो बिचमा हामी रमाएर बाँच्ने हो। र यसमा गणितले के गर्छ भन्ने कुरामा क्रिएटिभ बनाउन सक्छ, ब्याङ्किङका कुराहरूमा सहयोग गर्न सक्छ, हस्पिटलमा राम्रो गर्न सक्छ, ट्राभलिङमा तपाईँ ट्राभलिङमा हुनुहुन्छ, अब तपाईँले ट्राभल गर्ने डिस्टेन्स तपाईँलाई थाहा छ भने स्पिड कति मेन्टेन गर्नुपर्ने भन्ने कुरा चाहिँ म्याथले सिकाउँछ, सुरक्षित स्पिड कति हो भन्ने सिकाउँछ। अनि त्यो स्पिडमा तपाईँ पुग्न सकिन्न भने अब म आज पुग्न सक्दिनँ, बिचमा गर्नुपर्छ भन्ने योजना हुनसक्छ। त्यो हुनाले प्लानिङ नगरी गरेको कामले हामीलाई कहीँ पनि पुऱ्याउँदैन। र प्लानिङ गरेर गइयो भनेदेखि बुढा मान्छेहरूलाई रिटायर गर्ने होइन, उनीहरूलाई एकदम कन्स्ट्रक्टिभ जब दिनुपर्छ भन्ने मेरो मान्यता छ। जस्तो अब महावीर पुन पनि त 70-72 वर्षका भए, उनले राष्ट्र परिवर्तन गर्छु भनेर चाहिँ त्यो अनुसन्धान केन्द्र बनाएर बसिरहेका छन्। अब यही तरिकाले हामीले चाहिँ के हो भने हामीले आफूले आफैलाई एक्टिभ राख्न सक्यौँ भने हामी बुढो पनि हुँदैनौँ र म्याथमेटिक्सले हामीलाई क्रिएटिभ हुन, हामीलाई चाहिँ यो अल्जाइमर जस्ता रोगहरूबाट मुक्त हुन, दिमागलाई सधैँ एक्टिभ राख्न, मेन्टल डिजिजहरूलाई निको पार्न, सुत्नको लागि सहयोग गर्न आदि इत्यादि कुराहरूमा सहयोग पुर्याउँछ भन्ने कुरा मान्छेहरूले विश्वास गर्न थालेका छन्। मैले पनि त्यही कुरामा विश्वास गर्छु र मैले यो एजमा, यो बुढेसकालमा गरेका उपलब्धिहरू मोरलेस यस्तै हुन्। र करिब करिब 45-50 मिनट जति मैले यहाँहरूसँग मेरा भावनाहरू सेयर गरेँ। अब यसमा क्वेसन एन्सर सेसन छ वा जिज्ञासाहरू छन् वा तपाईँहरूलाई कस्तो लाग्यो यसमा खुलमखुला कमेन्ट गरिदिनु भयो भने अब मैले भोलि काम गर्दा सजिलो पर्न सक्छ। र अनि मैले तपाईँलाई के भन्न खोजिरहेको छु भने मेरो एउटा युट्युब च्यानल छ, एकदम यस्तै रमाइलो च्यानल छ। त्यो युट्युब च्यानलको नाम हो math art studio, MATH math ART art STUDIO studio भन्ने छ। अनि त्यहाँ भिजिट गर्नुभयो भने म्याथलाई जीवनसँग कसरी जोड्न सकिन्छ भन्ने कुरा चाहिँ एक्टिभिटीको आधारमा केही गर्न प्रयास गरिएको छ। अब त्यसलाई मैले चाहिँ एक वर्षमा 365वटा भिडियो राख्ने भनेर चाहिँ सुरु गरेको हो। तर एक चरण त 40-50 दिनमा 47-48वटा भिडियो राखियो।
तर त्यसपछि अनि फेरि अरू कामतिर गइयो र अब अहिले पनि फेरि अर्कै सोचिरहेको छु है। अब यी कुराले गर्दाखेरि त्यसमा नियमितता दिन सकिएको छैन। म त्यसमा फेरि जान्छु। मैले 365वटा भिडियो बनाउने मेरो कल्पना मैले पुरा गर्नेछु। यहाँहरूले त्यसलाई हेर्नुहोला र त्यसमा पनि कमेन्ट लेखिदिनु होला कस्तो लाग्यो भनेर। र अबको समय यदि मैले भन्नुपर्ने केही छैन भने चाहिँ म यहाँहरूलाई हस्तान्तरण गर्न चाहेँ। अब यहाँहरूले मसँग सोध्नुपर्ने केही कुरा छ भने you can just have a question. मेरो समय सिद्धियो कि अझ बढियो? मलाई 45 मिनट जति भन्ने जस्तो लागेको थियो, अनि 45 मिनट जति फेरि कुराकानी छलफलहरू हुन्छ भन्ने कुरो थियो होइन। त्यो आधारमा मैले सामान्य एउटा प्रस्तुति गरेँ। अब बोल्ने कुरा त जति पनि बोल्न सकिन्छ, अब विषयहरू पनि छन्। हजुर, ल एकचोटि हजुर।
अथवा।
अनि अब चाहिँ सर है, हजुरहरूबाट कुरो आएन, मैले एउटा कुरो तपाईँहरूलाई राखेँ है त। नेपालमा 4 जात 36 वर्ण छन् भन्ने गरिन्छ। मैले यसको वर्गीकरणलाई यसरी गरेँ, नेपालमा जम्मा 3 जात छन् भनेर भने। त्यो 3 जातभित्र 4 जात 36 वर्ण र अरू कोही आयो भने पनि मिसिन सक्छन्। 50 जात 200 वर्ण छन् भने पनि they can be accommodated within this 3 major caste भनेर मैले चाहिँ कास्टको वर्गीकरण गरेको छु। त्यो पनि म्याथमेटिकल कुरा। त्यसमा मैले ती कास्टहरू के हुन् भनेर भन्दाखेरिमा मैले हजुरलाई सोधेँ भने तपाईँको कास्ट के हो भनेर भन्दाखेरिमा अब त्यो तिनवटा कास्टभित्र तपाईँ बोल्न चाहनुहुन्छ भने तपाईँले आफूले आफैलाई कि चाहिँ शिक्षक भन्नुपर्ने हुन्छ, मेरो जात शिक्षक हो, कि चाहिँ तपाईँले विद्यार्थी भन्नुपर्ने हुन्छ, तपाईँको जात विद्यार्थी हो, र कि चाहिँ तपाईँले अब अभिभावक भन्नुपर्ने हुन्छ। ल योदेखि बाहेक अरू जात छन् त नेपालमा? राई, यो एकजना राई शिक्षक हुनसक्छ वा विद्यार्थी हुनसक्छ वा चाहिँ अभिभावक हुनसक्छ। इन्जिनियर भए पनि ऊ अभिभावक हुनसक्छ, इन्जिनियर भए पनि ऊ इन्जिनियरहरूलाई टिचिङ गर्ने टिचर हुनसक्छ, प्रोफेसर हुनसक्छ। त्यो हुनाले जे जति मान्छेहरू छन् यी सबैलाई यो तिनवटा वर्गमा विभाजन गर्न सकिन्छ भने अब यो तिनवटा वर्गले राजनीति किन नगर्ने भन्ने मेरो चाहिँ अहिलेको एक्सर्साइज। अब यसले गर्ने राजनीति भनेको कस्तो हुने भयो भने अर्गानिक राजनीति भनेको छु मैले। अहिलेसम्मका राजनीति के भयो भने माडेले पैसा दिएर जितेका राजनीति, माडेको कल्याणको लागि भ्रष्टाचार गर्ने सहयोग गर्ने, कालाबजारी गर्न सहयोग गर्ने, अनि इन्डियाले दिएको पैसाले जितेको राजनीति, अनि चाहिँ सिआइएको पैसाले दिएको राजनीति, चिनले दिएको राजनीति, अब रुसले दिएको होला, चाहिँ अब पाकिस्तानले दिएको होला, इन्ट्रेस्ट हुने के कतिले दिए, युरोपियन युनियनले दियो होला। त्यस्तो होइन, एकदमै अर्गानिक, एक पैसा पनि चुनावमा खर्चै नगरिकन कसैले चुनाव जित्न सक्छ भने उसले चाहिँ कमाउनु परेन नि त। हो, यस्तो खालको वर्ग भनेको यो तिनवटा जात हो भनेर भन्ने मलाई लागिरहेको छ होइन। अनि म त्यसैको एक्सर्साइजमा छु। यहाँहरूलाई कस्तो लाग्छ यहाँहरूले पनि सोच्नु होला। शिक्षक, अभिभावक र विद्यार्थी जुटे भने तिनीहरूको पार्टी कत्रो होला होइन भने अब यहाँ के भयो भने अहिले एउटा अभियन्ता एकदम प्रचारमा आएको अभियन्ता छन्, उनको नाम नभनौँ, उनको पछाडि 1 लाख मान्छे हिँड्छन्। उनले चुनाव जितेर चाहिँ सत्तामा पुगे भने अब ती 1 लाख मान्छेलाई उनले चाहिँ भरण पोषण गर्नुपर्ने कि नपर्ने? अनि अरू चाहिँ 2 करोड 99 लाख मान्छे कहाँ गयो त्यसो भने नेपालमा 3 करोड जनसङ्ख्या छ भनेपछि अब सबैले चाहिँ सबैको सहयोगबाट, पैसाको सहयोग होइन, पैसा नखाइकन भोट हाल्ने, पैसा नदिइकन चुनाव जित्ने, नलिइकन चुनाव जित्ने सिस्टम हुन्छ भने त्यो शिक्षकहरूबाट मात्रै सम्भव छ भन्ने हिसाबमा मैले तिनवटा वर्ग विभाजन गरेँ। वर्गहरूको बिचमा एकता चाहियो भन्ने एउटा अभियान चाहिँ गर्दैछु। म्याथमेटिकली अब फेल हुन्छ पास हुन्छ थाहा छैन, म यस्तोमा छु है। हजुर ल, अब यहाँहरूलाई प्रश्नोत्तर सेसन सुरु भयो भने I am ready to justify something if I can है। त्यो मैले सकेँ भने गर्ने हो। अब सबै कुराको ज्ञाता म पनि होइन। हजुरहरूलाई केही कन्फ्युजन छ भने कति म्याथमेटिसियन हुनुहोला सरहरू, अब कति चाहिँ साइन्टिस्ट हुनुहोला, अब कति डक्टर इन्जिनियर हुनुहोला। अब म एउटा सामान्य शिक्षक हुँ, त्यही पनि गणित शिक्षक, अनि दुःखको पेसा। यो पेसालाई अनि मैले चाहिँ अहिले म अलिकति सन्तोष किन मानेको छु भने मैले केही कुरा नयाँ लिएर आएँ र यसले चाहिँ परिवर्तनको आभास दिएको छ, त्यसैमा म अलिकति खुसी छु, त्यही नै हो। ल, कोही कसैले?
छ छ छ छ।
हस्,
हरि नारायण सर नमस्कार, म नेत्र उपाध्याय हो है।
अनिरुद्ध उपाध्याय, हजुर
सरलाई धेरै धन्यवाद छ, यो यस्तो इन्टरेस्टिङ विषयमा जानकारी दिनुभयो। मलाई लाग्छ कि अहिले वर्तमानमा शिक्षण पेसामा हुनुभएको यो गणित विषय सिकाउने शिक्षकहरूलाई साह्रै लाभकारी जस्तो लाग्यो मलाई यो।
हजुर
हामीले पढ्दाखेरि, अब सरले पढ्दाखेरि पनि, हामी पढ्दाखेरि पनि हामी अलिक पुरानै जेनेरेसनको मान्छे पऱ्यौँ। बडा अलग ढङ्गको थियो, सरलबाट भनौँ न, अलिक भनौँ न सिम्पल टु कम्प्लेक्स लर्निङ सिकाइ हुनुपर्ने, simple to more complex to complex हुँदै हामीलाई चाहिँ त्यसरी सिकाइयो होइन। त्यो अनुभव हामीमा
हजुर सर,
भयो, यो चाहिँ धेरै राम्रो काम रहेछ। र मैले दुई तिनवटा कुरा सरको यो प्रेजेन्टेसनमा एउटा दिएँ कि यसो हेर्दाखेरि मेरो दिमागमा सर आयो, यो गणित भन्ने जुन देवनागरिक भाषामा लेखिएको शब्द छ नि, नेपाली अथवा हिन्दी होइन, यसले मैले अहिले बुझेसम्म चारवटै विषयलाई लिन्छ होला।
हजुर हजुर हजुर
यसले चाहिँ अर्थमेटिक भयो होइन, ज्योमेट्री भयो, अल्जेब्रा भयो र ट्रिगोनोमेट्री भयो। यो चारवटै विषयलाई चाहिँ यसले समेटेको जस्तो मलाई लाग्यो एउटा कुरा।
हजुर
अनि अर्को चाहिँ एउटा अहिलेको यो अलि इलाइट ग्रुप र अलिअलि पढे लेखेका र यो मध्यमवर्गीय भन्छन् होइन, र यो धेरै जसो सहर बजारमा बस्ने मान्छेहरू को विषयमा एउटा एकदम व्यावहारिक समस्याहरू चाहिँ यो व्यापक रूपले उब्जिँदै गएको देखिन्छ क्या।
हजुर हजुर
मैले अघि नै भने हामीले पढ्दाखेरिको यो म्याथमेटिक्स अलिक फरक ढङ्गकै थियो। अहिले आएर चाहिँ धेरै नयाँ नयाँ चिजहरू भइरहेको छ। सरले भने जस्तो युट्युबमा हेर्दाखेरि पनि बडो सरल ढङ्गले चाहिँ यो हिसाब किताब गर्ने तरिकाहरू सिकाइन्छ क्या।
हजुर
त्यसमा अहिले जुन यो बालबालिकाहरू विद्यालय जान्छन्, आमाबाबुले प्राय गाइड गर्न चाहिँ सक्दैनन्। केमा भन्दाखेरि यो जुन स्ट्रक्चरल एजुकेसन आएपछिको यो म्याथमै नयाँ नयाँ तरिकाबाट चाहिँ हुन्छ, त्यही एक्जाम्पलहरू दिएको हुन्छ र बच्चाहरूले पनि आमाबाबुप्रति चाहिँ भनौँ न एउटा पारिवारिक भनौँ न सामाजिक र आर्थिक तिनटै एउटा चुनौती एउटा चाहिँ त्यहाँ देखिरहेछ कि यो म्याथकै कारणले चाहिँ धेरै जसो उब्जिएको यहाँ चाहिँ देखिया छ।
हजुर
र अनि आमा बाबुले त्यो गाइड गर्न नसकेर के गर्छन् भने विद्यार्थी आयो, खाजासाजा खायो भने ल ट्युसन हालिदियो। ट्युसन हुने बित्तिकै आमा बाबुको माया ममताबाट पनि टाढा भयो बालबालिकाहरू होइन।
हजुर
अर्को कुरा चाहिँ पैसा त्यहाँ एडिसनल भनौँ न आर्थिक बोझहरू भयो होइन। त्यसले गर्दाखेरि यो सिस्टमको चाहिँ एउटा चाहिँ म्याथमा चाहिँ नि मलाई लाग्छ कि म्याथलाई राम्रो जान्ने मान्छेहरू चाहिँ प्रायः 2-4% मात्रै हुन्छन् होला जस्तो लाग्छ मलाई पनि है।
हजुर हजुर
धेरै जसो म्याथ भन्ने बित्तिकै डराउँछन्, त्यहाँ च्याटमा पनि आइरहेको देखाएको थिएँ मैले।
हजुर
यो कुराहरूलाई चाहिँ अलिकति यसले चाहिँ सरको यो सिस्टमले चाहिँ धेरै नै सहयोग पुर्याउँछ होला जस्तो मलाई चाहिँ अनुभव भयो।
हजुर
यसको अभियन्ता पनि हुनुहुँदो रहेछ, सरलाई शुभकामना छ है। र एउटा यो जुन भनौँ न मान्छेलाई चाहिँ यो एकदम तन्दुरुस्ती राख्ने पनि एउटा विषय चाहिँ अहिले सरको त्यो उदाहरणले ज्वलन्त देखायो। यो भनौँ न मलाई धेरै राम्रो लाग्यो यो कुरा चाहिँ। धन्यवाद सर। अब यसैमा अलिकति छलफल गरौँ कि सर, मैले उठाएको विषय।
सर, मैले एउटा कुरा यसमा के थपौँ भने यो हुन त नेपालले शिक्षामा चाहिँ राम्रै तरिकाले फड्को मारेको अनुभूति गर्न सकिन्छ। हामीले पढ्ने बेलामा किताब नपाएर एउटा दाइले किनेको किताब अथवा दिदीले किनेको किताब धेरैजनाहरूले चाहिँ हात मुलीमा किन्दै किन्दै गएर त्यो चाहिँ 5-6 रुपियाँमा किनेको किताब 20-25 पैसासम्ममा पनि बिक्री गरेर त्यहाँबाट पढ्ने गरी हामी पढेर आएका मान्छे हौँ। तर अहिले के भएको छ भने सरले भन्नुभयो अब यो देवनागरीमा पनि गणितका किताबहरू सबै विषयका किताबहरू लेखिएका छन्, स्वदेशमै किताब उत्पादन हुन्छन्, किताब लेख्न सक्ने विज्ञहरू चाहिँ जन्मेका छन्। त्यो हिसाबले हेर्दाखेरिमा एक हिसाबको फड्को मारिएको छ। तर अर्को कुरा के छ भने यो अभिभावकको कुरा जुन चाहिँ छ, सम्पन्न देशमा के गर्दा रहेछन् भने शिक्षकको लागि किताब, विद्यार्थीको लागि किताब र अभिभावकको लागि किताब भनेर तीन किसिमका किताब बनाइँदो रहेछ। अनि यसरी बनाएका किताबमा के हुँदो रहेछ भने सर, अभिभावकहरूले पनि पढ्नुपर्ने के, उहाँहरूले पढ्यो भने पो आफ्ना बच्चालाई सिकाउन सक्नुहुन्छ।
हजुर हजुर
आदरणीय अभिभावकज्यू, हामीले तपाईँ यो हप्तामा यो यो क्रियाकलापहरू गर्दैछौँ, तपाईँले यो यो मेटेरियलहरू जुटाउनु होला र तपाईँको बच्चासँग यस्तो खाले खेल खेल्नु होला र त्यो खेलबाट सिक्न सकिने गणितहरू बच्चाको किताबमा दिइएको छ र केही उदाहरणहरू हामी फरक उदाहरणहरू यहाँ पनि दिएका छौँ। तपाईँले फरक कुरा दिँदाखेरिमा उनीहरू रमाउँछन्, त्यस कारण यसलाई हेरेर यसो गरिदिनु होला भनेर इन्स्ट्रक्सन सहित त्यस्तो गरेको पाइन्छ। हामी त्यहाँ पुग्न सकेका छैनौँ। र अब अभिभावकज्यूहरूले गर्न नसक्ने भनेको कुरा के हो भने त्यो अगाडि मैले भने नि अपडेट नगर्ने कि संसार परिवर्तन भएको छ, संसार आफ्नो गतिमा हिँडेछ, हामी जहाँको तहीँ छौँ, हामी बुढा भइराखेका छौँ दिनदिनै, जहाँको तहीँ छौँ। त्यो भएको हुनाले त्यस्तो नहोस् भन्नको लागि हामी अलिकति किताबहरू लिएर बस्ने, किताबलाई माया गर्ने, नानीहरूलाई माया गर्न सिकाउने, अनि त्यसलाई स्टडी गर्ने र त्यो कुराहरू सेयर गर्ने गऱ्यो भने त्यो एउटा रमाइलो इन्भाइरोमेन्ट हुन्छ।
म दिन्छु।
हजुर ल सर, अब मेरो सिद्धियो, हजुरहरूले फेरि भन्नुहोस्।
हजुर।
उषा म्याडम बोल्न खोज्नु भएको हो? उषा म्याडम, हेलो। ध्रुवजीले गर्नुभयो नि भन्नु, ध्रुवजीले गर्नुभयो नि हुन्छ।
हस् ध्रुव सर, हजुरलाई स्वागत छ।
हजुर
ल पहिला ध्रुवजीलाई बोल्न दिएँ है मैले, अनि उषाजी बोल्नु होला।
हस्
ल ध्रुवजी सुरु गर्नुहोस्।
ए सर, ल चाहिँ नि नमस्कार। सरको एकदम यो कार्यक्रम चाहिँ गणितभन्दा के अरे हिसाबभन्दा पिसा लाग्ने खालका मान्छेहरू चाहिँ।
सर अलि स्वर बुझिएन है सर, त्यो इको आएछ,
साउन्ड कम,
आयो
इको आएछ।
साउन्ड कम छ।
त्यहाँ अरूको आएर
ठिक छ ठिक छ, बोल्नु त एकचोटि बोलिहेर्नु त।
हो। ए म चाहिँ नि
तपाईँ बसेको टाढा भयो, अलि नजिक आएर बोल्नु न, तपाईँ बसेको टाढा भएछ।
मैले यस्तो समस्या बुझेँ, मैले यहाँ टेलिभिजनमा जोडेर हेरेको, ल्यापटप टेलिभिजन दुईटाको आवाज भएर ल्यापटपबाट गर्छु है त।
तपाईँको केही बुझिएको छैन ध्रुवजी, केही बोलेको बुझिएन।
ए नमस्कार, मेरो अघि मैले मेरो लाइन चाहिँ कम्प्युटर टेलिभिजनमा जोडेर बोलेको थिएँ, ल्यापटपबाट आवाज आउने, टेलिभिजनबाट चाहिँ नि चित्र हेर्ने गर्दाखेरि त्यो चाहिँ दुईटा चाहिँ भएर हो। म चाहिँ नि सरलाई प्रश्न राखौँ होइन। कुरा के भने हामीहरू अब हिसाब भनेको अलिकता गाह्रो विषय भनेर मानिरहने गरेका छौँ र हामीलाई लागेको पनि हो। हामीले त्यस्तै गर्दै गर्दै पढ्दै आयौँ, नबुझी नबुझी धेरै कुरा गऱ्यौँ र मैले अहिलेसम्म पनि बुझेको के छैन भन्दाखेरि यत्रो म्याथमेटिक्सको कति पढ्यो, धेरै त चाहिँ नि धेरै पढेनौँ, एसएलसी पछि पनि अलिकता पढेको हो। कुनै ठाउँमा म्याथमेटिक्सको डेफिनेसन यो हुन्छ भनेर कहिले पढिएन। अरू सबै विषयमा बायोलोजी भनेको जीव, बायोलोजी भनेको यो हो, जीवहरूको बारेमा पढिन्छ चाहिँ भन्ने बारेमा पढ्यौँ, केमिस्ट्री भनेको चाहिँ नि कसरी बन्छ चिजहरू, एलिमेन्ट्स भन्ने बारेमा पढ्यौँ, म्याथमेटिक्स भन्ने बारेको कहीँ मैले अहिलेसम्म डेफिनेसन पढाएको छैन। म्याथमेटिक्स त्यसै भन्छौँ, यही हो भनेर भन्न अहिले पनि म जान्दिनँ कि के कुरालाई म्याथमेटिक्स भनिन्छ भनेर। तर यत्रो विद्वान पाएको बेलामा, म्याथमेटिक्सले सर पाएको बेलामा यसको बुझ्ने चाहिँ नि सरल डेफिनेसन के हुन्छ म्याथमेटिक्स भनेको, किनकि कुनै पनि किताबमा अहिलेसम्म टेक्स्ट बुक हेरौँ म्याथमेटिक्स भनेको यो भनेर डिफाइन गरेको किताब भेटिँदैन।
हजुर हजुर
हामीले त्यसै भन्ने गरेको चिज हो यो।
सरले चाहिँ नि बुझाइदिन सक्नुभयो भने हामीलाई सजिलो हुन्थ्यो, म्याथमेटिक्स भने यो हुँदो रहेछ भनेर।
सर अब यस्तो हो, यो म भनौँ।
अनि त्यही कुरा मैले अनुरोध गरेँ सर।
हस् हस्, thank you. अब यसमा के छ भने तपाईँले मलाई पनि म आफैले पनि थाहा नपाएको प्रश्न सोध्नुभयो जस्तो लाग्छ मलाई।
आवाज आएन
तर कुरा आवाज आएन?
सरको, आवाज आएको छैन, के भयो?
मेरो माइक त अन छ।
ठिकै छ, आइरहेछ त, ध्रुवजी आइरहेछ उहाँको आवाज।
आएछ सर?
आछ आछ सर, अलिक टाढा भयो कि जस्तो लाग्यो।
होइन, टाढा अलिकति नजिक आउँला है।
हजुर
अब के छ भने यो गणित साह्रै विशाल समुद्र जस्तो विषय भएको हुनाले यसलाई यही नै हो भनेर परिभाषा गर्न अलिकति गाह्रै छ क्या सर। जस्तो तपाईँले mathematics is the science of numbers भन्नुभयो भने तपाईँले अर्थमेटिकली डिफाइन गर्नुभयो। अर्थमेटिकली अब किनभने अर्थमेटिकमा नम्बरको अपरेसन हुन्छ। यसलाई साइन्स भनेर भन्दाखेरिमा यसमा भएका धेरै खाले एक्सपेरिमेन्टहरू भेटाउनहरूलाई साइन्टिफिक एक्टिभिटिजको रूपमा तपाईँ बुझ्न सक्नुहुन्छ। त्यो हिसाबले गर्नुभयो भने त्यो एउटा नम्बरमा सीमित भएर नआएको अर्थमेटिकल डेफिनेसन।
सरको हजुर हरि सर, हजुर हरि सरको साउन्ड अलिक बुझिएन भन्ने आएको छ सर। हरि सरको अलिक साउन्ड दुइटा खुलेको छ कि क्या? सरको माइक दुइटा खुल्यो कि क्या? एउटा बन्द गर्नु पर्यो।
होइन, मेरो दुईटा माइकै छैन, एउटा मात्रै छ।
हजुर, अलिकति राम्रोसँग बुझिएको छैन।
के गर्ने त, त्यही नै हो कि होइन, सिस्टम यहाँ यो गडबडी गरेको। अब तपाईँ अब यसलाई अब अल्जेब्रामा गएर डिफाइन गर्न खोज्नुभयो भने mathematics is the subject that deals with pronumerals or variables to represent mathematical operations भनेर भन्न सक्नुहुने भयो। अब यो दुईटालाई समायोजन गर्न खोज्यो भने अनि त्यो डेफिनेसन अलिकति अप्ठ्यारो हुन्छ, मिल्दैन। त्यो कारणले यो म्याथलाई पर्फेक्टली डिफाइन गरेको मैले पनि देखेको छु। कुन म्याथ पढाइयो, ज्योमेट्रीको डेफिनेसन भयो भने अब geometry is the science of measuring the earth भनेर geo means earth, metry means measure भनेर हामीले पढाएको हो। त्यो ज्योमेट्रीको डेफिनेसन, ज्योमेट्री पनि एउटा म्याथमेटिक्सै हो।
आवाज एकदम बिग्रेर आयो अहिले चाहिँ।
के गर्ने होला सर?
अहिले ठिक छ ल, अहिले ठिक छ,
अहिले फेरि ठिक। यो किन म अलिकति अलिक टाढै बसेको हुँदो रहेछ है, कसो हो? अहिले ठिक छ सर?
अहिले ठिक छ।
ए हस्, मैले के भने यो म्याथमेटिक्सलाई अगाडि सुरुमा गणित मूर्धनि स्थितम, सबै विषयको जरो गणित हो। सरले चाहिँ जुलोजीको अथवा बायोलोजीको चाहिँ डेफिनेसन दिनुभयो भने पनि you're speaking mathematics, किनभने त्यो पनि म्याथमेटिकल साइन्स हो। त्यो कारणले के छ भने भन्दाखेरिमा